TheYachannel.com.
बागलुङका सर्जक प्रकाश सपुतले निर्माण गरेको गीत अहिले युट्युबमा सर्वाधिक हेरिएको मध्ये नम्बर 1 मा छ। सार्वजनिक भएको 6 दिनमै उक्त गीत नेपालमा 12 लाखभन्दा बढी पटक युट्युबमा हेरिएको छ। धेरै पछि नेपाली लोकगीत युट्युब ट्रेन्डिङको नम्बर 1 मा आएको हो। सामाजिक विषयवस्तु, मौलिक रचना र प्रस्तुतीकरणका कारण उक्त गीतलाई सर्वाधिक रुचाइएको छ। नेपालमा मात्र नभएर विदेशमा पनि गीतले उत्तिकै दर्शक श्रोता कमाएको छ। कतार र संयुक्त राष्ट्र एमिरेट्समा पनि उक्त गीत युट्युब ट्रेन्डिङको धेरै अगाडि आएको छ। गीतले विदेशमा रहेका नेपालीको जीवन भोगाईलाई जीवन्त ढङ्गले उठान गरेको छ। गीतमा हाम्रै समाजको विषयवस्तु चित्रण गरिएको छ। सर्जक सपुतले भने छोटो समयमा नै धेरैले मन पराउनु भएको छ। प्रतिक्रिया अत्यन्त राम्रो आएको छ। विषयवस्तुको छनौट र प्रस्तुतीकरणमा ध्यान दिन सके सफल भइने पाठ आफूले सिकेको सपुतको भनाइ छ। सपुत आफै निर्माता रहेको गीतमा रचना, सङ्गीत, स्वर, अभिनय र छायाङ्कन निर्देशन समेत उनकै रहेको छ। गीतमा मूल स्वर भने लोकगायक नारायण रायमाझी र गायिका शान्ति श्री परियारको छ। गीतको अन्तिम खण्डमा मात्र सपुतको स्वर सुन्न पाइन्छ। गीत रचना, सङ्गीत र स्वरसँगै म्युजिक भिडियो निर्माणले पनि गीतलाई न्याय गरेको छ। गीतको मर्म र भावलाई भिडियोमा जीवन्त ढङ्गले उतार्न निर्देशकका हिसाबले सपुत सफल देखिएका छन्। भिडियो हेर्ने जो कोहीलाई कलाकारको अभिनय र घटनाको प्रस्तुतीकरण नाटकीय पटक्कै लाग्दैन। यथार्थ र वास्तविक दिने कोसिस गरेका छौँ, सर्जक सपुतले भने। आफ्नै गाउँ घरमा छायाङ्कन गरिएकाले पनि धेरै सजिलो भयो। भिडियोको छायाङ्कन सपुतकै जन्मथलो बागलुङ धम्जामा गरिएको थियो। भिडियोमा मुख्य अभिनय सपुत बाहेक अञ्जली अधिकारी र सितारे गन्धर्वको रहेको छ। सर्जक सपुतलाई धम्जामा नै यसअघि विदेशमा मृत्यु भई शव आएका दुई घटनाले आफ्नै गाउँमा भिडियो छायाङ्कन गर्न प्रेरित गरेको थियो। आफ्नै गाउँमा भएका घटनाले पनि गीत निर्माणमा संवेदनशील बनायो उनले भनेका छन्। गीतका कतिपय दृश्य खिच्न अरूको घरमा असहज थियो। विदेशबाट आएको बाकसमा शव आएको, परिवार र आफन्तजनले रातभर शव कुरेको र शव अघि विक्षिप्त हुँदै श्रीमतीले बिलौना गरेको जस्ता दृश्य भिडियोमा छन्। धन ल्याउने आशमा विदेश गएका श्रीमानको शव आएपछि श्रीमतीले गर्ने बिलौना नै गीतको केन्द्रीय भावभूमि हो। मर्मस्पर्शी शब्द, सङ्गीत र स्वरसँगै कलाकारको जीवन्त अभिनयले गीतमा प्राण भरेको छ। पाश्चात्य गीत सङ्गीत हावी भइरहेका बेला नेपाली मौलिक गीत सङ्गीतका श्रोता र दर्शक पनि उत्तिकै छन् भन्ने प्रमाण यस गीतले पेश गरेको छ। पृथ्वी इन्टरटेनमेन्ट र भाका नेपाल प्रणाली सहनिर्माता रहेको उक्त गीतको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले विमोचन गरेका थिए।
TheYachannel.com.